यो चाहिँ खनन, जुन चाहिँ खननको काम छ, यो चाहिँ यो ठुल्ठुलो मिसिन लगाएर जो खननको काम हुँदैछ, यो चाहिँ हामीले बन्द गरेको एक्चुअली। हेर्नुहोस्, हाम्रो खेतीपातीदेखि हामी वञ्चित भयौँ। खेतीपाती मात्रै नभएर अहिले हामीलाई पिउने पानीको पनि समस्या पर्दैछ। यसले गर्दा हामीले हाम्रो यो ट्र्याक्टरवालाहरू भाइहरू छ, उहाँहरूको हामीले पेट मार्न चाहेको होइन। ट्र्याक्टरहरू साधारणै चल्दै थियो, हेर्नुहोस्, उहाँहरू अहिले पनि उहाँहरूले चलाउनु सक्छ, हामीलाई केही त्यसमा उयो छैन। तर हामीले यो मिसिन लगाएर, डरलाग्दो डरलाग्दो मिसिन लगाएर खनिदिने कामहरू चाहिँ नगरोस्। यो खननको कामले गर्दा विगतमा जुन घटना भयो, आउँदो दिनहरूमा पनि त्यो घटनाहरू नहोस्।
हाम्रो जमिनहरू बन्जर भइरहेछ अहिले। अब कुलो बनाइदिन्छु भन्यो, कुलो पनि बनाइँदैन। अब हामीले पोहोर खेती गर्नु सकिनँ। अब योपालि पनि सुक्खा सिजन छ। अब हामीले जमिन बनायो कि जमिन अब उनीहरूले सबै कुरो लो खेतीपाती सबै यो मन्जा खोला छोडेर हामीलाई हरेक चिजमा पानीको प्रशस्ति हामीले उयो कम्पनीले गरिदिन्छ भने लैजाओस् नि त लु।
दिने हौ, ट्र्याक्टरलाई पनि नदिउँ भने, किनभने नि हेर्नुहोस्, यो ढुङ्गा रह्यो भनेदेखि अलिकति बल्ल अडिन्छ, ढुङ्गा रहेन भने बल्ल कसरी अडिन्छ भन्नुहोस् त, अन्त कसरी खोला भरिन्छ? त्यो हिसाबले चाहिँ अब कमसेकम 2-3 वर्षमा त खोला भऱ्यो भने हामी खेती लाउनु पाउँछौँ नि त।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एमबी टाइम्समा। म हुँ सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु मन्जा खोलामा। हजुरहरूलाई ज्ञात गरौँ कि केही वर्ष अगाडिदेखि यस मन्जा खोलामा एउटा कोइरी चलिरहेको थियो, जो कि विगतको वर्षमा यहाँ एउटा अप्रिय घटना घटेको कारणले गर्दाखेरि यस कोइरी बन्द भएको थियो र अहिले भने फेरि केही महिना पश्चात यो कोइरी अब उसो चल्ने या नचल्ने भन्ने विषय लिएर आज भने कोइरी कम्पनीका मालिक साथसाथमा बिएलआरओ आएका थिए भने त्यसैको साथसाथमा स्थानीय जनता र जनप्रतिनिधिहरू पनि भेला भएर यसबारेमा छलफल गर्ने क्रममा स्थानीयहरूद्वारा हामीले जानकारी पायौँ कि उहाँहरूले अब उसो यस जग्गामा कोइरी चले तापनि, स्थानीय ट्र्याक्टरहरू चले तापनि यहाँ कुनै ठुला ठुला मसिनहरूद्वारा यहाँ खनन कार्य भनी चाहिँ गर्न नदिइने भन्ने उहाँहरूको भनाइरहेको छ। कम्पनीका प्रतिनिधिहरूसँग हामीले बात गर्न सकेनौँ, किन भन्दाखेरि उहाँहरू अगुवाई नै गइसकेका थिए। साथैमा विभागका कर्मीसँग पनि हामीले बात गर्न सकेनौँ, तर पनि हामीले यहाँका स्थानीय पञ्चायत प्रधानसँग हामीले बात गरेको छौँ, स्थानीयहरूसँग बात गरेको छौँ। उहाँहरूको कुरा यो सम्पूर्ण भिडियोमा तपाईँहरूलाई उहाँहरूको कुरा हामी राख्नेछौँ। पुरा भिडियो हेर्नुहोला र तपाईँहरूको के भनाइरहेको छ यस कोइरी विषय लिएर अवश्य कमेन्टमा जनाउनुहोला।
के छ तपाईँहरूको भनाइ चाहिँ यस विषयमा चाहिँ?
हामी त अब केही छैन, खालि बन्द गराउनेमा चाहिँ छौँ, त्यति नै हो। मतलब पुरै बन्द गरे नै धान खेती लाउनु पाएनौँ हामीले, होइन? हाम्रो बारी त्यसै बिग्रेर गइसक्यो, त्यति नै हो, अरू चाहिँ बाँकी केही छैन, त्यति नै हो।
अच्छा, तपाईँहरूले भनेपछि पहिला त यहाँ मसिनहरू पनि जडान गरेर मसिनहरूले पनि गरिरहेको थियो, तर त्योभन्दा अगाडि त ट्र्याक्टरले लेबर लगाएर गरिरहेको थियो नि त, होइन? भविष्यमा गएर उनीहरूले होइन हामी लेबरै लगाएर ट्र्याक्टर लगाएर गर्छौँ भन्यो भने चाहिँ के तपाईँहरू राजी हुन्छ?
नदिने हौ, ट्र्याक्टरलाई पनि नदिउँ भने, किनभने नि हेर्नुहोस्, यो ढुङ्गा रह्यो भनेदेखि अलिकति बल्ल अडिन्छ, ढुङ्गा रहेन भने बल्ल कसरी अडिन्छ भन्नुहोस् त, अन्त कसरी खोला भरिन्छ? त्यो हिसाबले चाहिँ अब कमसेकम 2-3 वर्षमा त खोला भऱ्यो भने हामी खेती लाउनु पाउँछौँ नि त।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ कसैलाई पनि यहाँ मतलब यहाँबाट ढुङ्गा बलुवा उठाउनै नदिने।
हजुर, त्यही भनेको।
एनबी टाइम्स हेर्नेलाई सबै दर्शकहरूलाई मेरो नमस्कार। होइन, सुन्नुहोस्, हाम्रो चाहिँ के छ भने हेर्नुहोस्, विगतमा पनि यो दुर्घटना घटिरहेको छ। हेर्नुहोस्, यो सबैलाई विदितै भएको यो कुरो हो, होइन त? अहिले हाम्रो मेन कुरो के छ भने हेर्नु, अब रेनी सिजन आउनु आँट्यो, यहाँ नानीहरू मन्जादेखि हाम्रो च्याङ्गा पानीघाटा होइन स्कुल जान्छ नानीहरू। अब त्यो नानीहरूलाई कति समस्या पर्छ, खनेर लगेको छ 20-25 फुट, हेर्नुहोस् होइन। हामीले यो चाहिँ खनन, जुन चाहिँ खननको काम छ, यो चाहिँ यो ठुल्ठुलो मिसिन लगाएर जो खननको काम हुँदैछ, यो चाहिँ हामीले बन्द गरेको एक्चुअली। हेर्नुहोस्, हाम्रो खेतीपातीदेखि हामी वञ्चित भयौँ। खेतीपाती मात्रै नभएर अहिले हामीलाई पिउने पानीको पनि समस्या पर्दैछ। यसले गर्दा हामीले हाम्रो यो ट्र्याक्टरवालाहरू भाइहरू छ, उहाँहरूको हामीले पेट मार्न चाहेको होइन। ट्र्याक्टरहरू साधारणै चल्दै थियो, हेर्नुहोस्, उहाँहरू अहिले पनि उहाँहरूले चलाउनु सक्छ, हामीलाई केही त्यसमा उयो छैन। तर हामीले यो मिसिन लगाएर, डरलाग्दो डरलाग्दो मिसिन लगाएर खनिदिने कामहरू चाहिँ नगरोस्। यो हामी सबै रङ्गमनवासी होइन, यो सरकारलाई हामी यो निवेदन गर्दछौँ। हेर्नुहोस्, यो खननको कामले गर्दा विगतमा जुन घटना भयो, आउँदो दिनहरूमा पनि त्यो घटनाहरू नहोस् भन्दै, बेसी कुरो त छैन, यही हो कुरो।
मेन हाम्रो खेतीपातीदेखि हामी वञ्चित रह्यौँ।
अच्छा, सबैको यो भनाइ हो या तपाईँको व्यक्तिगत यो भनाइ हो?
हाम्रो सम्पूर्ण गाउँलेको भनाइ नै, गाउँले बस्तीको भनाइ हो यो।
भनेपछि ट्र्याक्टर
हामी यसमा कुनै पोलिटिकल छैन यसमा, हाम्रो नन पोलिटिकल हो हाम्रो यसमा, होइन त?
अहिले फिलहालको लागि त
हजुर हजुर, मेरो नाम पेम्बा तामाङ हो, रङ्गमन च्याङ्गा बस्तीको।
हुन्छ, तपाईँको नाम बताइदिनु। तपाईँको नाम? च्यागा रङ्गमन है। हुन्छ, हजुरको के भनाइ छ यस विषय लिएर? जसरी उहाँको जुन भनाइ थियो कि ट्र्याक्टर चले तापनि तर मसिनहरू चाहिँ यहाँ जडान नगरिदिया जाओस्, मसिनले चाहिँ यहाँ खनन नगरिदिया जाओस् भन्ने भनाइ थियो, तपाईँको के भनाइ छ?
अब मेरो पनि दाजुले भनिहाल्नुभयो, मेरो मात्रै यो वक्तव्य चाहिँ होइन, यो हाम्रो सम्पूर्ण गाउँवासीको हो। र यस अब हामीले तपाईँले देखिहाल्नुभयो, हाम्रो यहाँ सम्पूर्ण गाउँवासी नै आइरहेछ होइन। यसरी नै अब हामीले चाहिँ यस्तो नहोस्, यो अब कतिवटा दुर्घटना पनि भयो। अब हामीले अब हाम्रो जमिनहरू बन्जर भइरहेछ अहिले। अब कुलो बनाइदिन्छु भन्यो, कुलो पनि बनाइँदैन। अब हामीले पोहोर खेती गर्नु सकिनँ। अब योपालि पनि सुक्खा सिजन छ, अब योपालि त त्यो मकै सकै छर्दा सुक्खा सिजनमा भइहाल्छ, आउँदो दिनमा फेरि त्यही हो। तर यसरी नै हामीले चाहिँ खोला अब यो भरिनु कमसेकम 10-15 साल लाग्छ। हाम्रो यो मजा तपाईँले हेर्दै जानुहोस्, आज दिनको लिएर अब 10-15 सालभित्रमा अझै पनि यो खोला भरिनु टाइम लाग्छ। त्यो टाइम भरिसम्म त 10-15 सालमा त हामी बुढो भइसकेको हुन्छ, अन्त हामीले खेतीपाती के गर्नु? त्यो जमिन भएको हाम्रो के उयो छ लु भन्नुहोस् त। हामीले जमिन बनायो कि जमिन अब उनीहरूले सबै कुरो लु खेतीपाती सबै यो मन्जा खोला छोडेर हामीलाई हरेक चिजमा पानीको प्रशस्ति हामीले कम्पनीले गरिदिन्छ भने लैजाओस् नि त लु। तर हामीलाई चाहिँ अभाव हुनु भएन त्यहाँ, हामीले कुनै कम्प्लेन पुरै भएन।
खेतीपातीमा चाहिँ पानीको अभाव चाहिँ हुनु भएन।
पिउने पानी पनि अब हुन्छ नि।
अब पिउने पानीको पनि अभाव हुन्छ हामीलाई।
अच्छा, भनेपछि तपाईँहरू यहाँको स्थानीय जति पनि ट्र्याक्टरका मालिकहरू छन्, जसले घर चलाइरहेका छन्, उहाँहरूको चाहिँ विरोधमा हुनुहुन्न?
हामी छैन।
हुन्न, हामी छैन, हामी छैन, छैन, चलोस्।
उहाँहरूको चलोस्, तर लेबरद्वारा चाहिँ यहाँबाट चाहिँ ढुङ्गा बजुरीहरू चाहिँ लगोस्, मसिनरी चाहिँ जडान नगरोस् है।
हजुर हजुर, नगरोस्, हाम्रो यही हो भन्ने।
अच्छा, हुन्छ, तपाईँको नाम बताइदिनुहोस्।
मेरो त अमृत छेत्री हो, त्यो रङ्गमञ्च च्याङ।
हुन्छ, कहाँ हो च्याङ्गा? रङ्गमन च्याङ्गा। हुन्छ।
हजुर।
नमस्कार। आज जुन चाहिँ मन्जा खोलाको जुन चाहिँ झमेला भइरहेको थियो त्यसमा चाहिँ हामी अलिकति ढिलो पुग्न गयौँ र उहाँ हामी पुग्दा नपुग्दा चाहिँ उहाँबाट चाहिँ बेलाहरू र उहाँ कम्पनीको जो आउनु भएको थियो उहाँहरू चाहिँ गइसक्नु भएको थियो र गाउँलेहरूसँग चाहिँ बातचित गर्दा उहाँहरूको कुरा बुझ्दाखेरि चाहिँ अब उहाँहरूले भन्नुहुँदैछ कि हामी चाहिँ त्यसमा अब गाउँले जति पनि गाउँको अब ट्र्याक्टरहरू छ उहाँहरूलाई चाहिँ चल्नु दिने र बाहिरबाट त्यो ल्याएर चाहिँ जेसिबी मेसिनहरू चाहिँ कुनै पनि चल्नु नदिने भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र उहाँको पब्लिकहरूले चाहिँ हामीलाई त्यही प्रकारले नै यहाँ हामीलाई एप्लिकेसन पनि बुझाउनु भएको छ। त्यही भएर आज हामीलाई बोलाउनु भएको थियो र हामी पुग्दाखेरि चाहिँ अब उहाँहरूसँग त्यही बात भएर अर्को दिन पनि अब फेरि हामी अब सरसल्लाह गरेर के कसो हुन्छ, अब ट्र्याक्टरहरू चल्नु दिन्छ दिँदैन त्यस्तो सल्लाह गर्ने भनेर चाहिँ एउटा सानो बात भयो उहाँहरूसँग।
अच्छा, तपाईँहरूलाई चाहिँ पब्लिकद्वारा बताइएको थियो या जानकारी दिएको थियो या एसडिएलआर म्याडमले नै तपाईँहरूलाई जानकारी गराउनु भएको छ कि यहाँ यस्तो प्रकारको मिटिङ हुँदैछ भनेर?
होइन, हामीलाई चाहिँ पब्लिकले बोलाउनु भएको, उहाँको पब्लिक।
पब्लिकले। अच्छा, विगतको दिनमा पनि एउटा ठुलो घटना घटेको थियो है, त्यस समयमा पनि हामीले तपाईँहरू समक्ष कतिवटा प्रश्नहरू गरेका थियौँ है। त्यो घटना नघट्नुपर्ने घटना थियो है, तत्पश्चात त बन्दै नै भयो, तर धेरै दिन महिना चलिरहँदाखेरि चाहिँ तपाईँहरूबाट चाहिँ त्यो इनिसिएटिभ आएको थिएन नि, त्यसलाई बन्द गर्नुपर्छ भन्ने, त्यसमा के भनाइ थियो तपाईँको?
उहाँहरूले त सुरुदेखि नै बन्द गर्नैपर्छ भन्ने भएको थियो र उहाँहरूले मलाई कुरा गरिराख्नु भएको थियो, बन्द गर्नैपर्छ, हामी चाहिँ खोल्ने पक्षमा छौँ र तपाईँले पनि साथ दिनुपर्छ भन्ने कुरा मात्रै गर्नुभएको थियो।
अहिले चाहिँ भनेपछि तपाईँहरूले अब पब्लिकको जे डिमान्ड छ त्यसमा नै तपाईँहरूले पनि सोचविचार गरेर चाहिँ डिसिजन लिनुहुन्छ है।